अहिले आयुर्वेदको क्लेमरहरू धेरै भेटिन्छन्, जस्तै स्पा सेन्टरहरू चाहिँ आयुर्वेदिक मसाज सेन्टर बनेको छ, होल बडी मसाज शिरोधारा हुँदैमा पञ्चकर्म सेन्टर बनेको छ, हर्बल टोनिक, नेचुरल टोनिकलाई चाहिँ आयुर्वेदिक सप्लिमेन्ट भनिएको छ। बाटोमा पाइने जडीबुटीहरू चाहिँ आयुर्वेदिक औषधि, किचनमा पाइने मरमसला आयुर्वेदिक औषधि र सोसल मिडिया इन्फ्लुएन्सर चाहिँ आयुर्वेदिक डक्टर। यहाँ समस्या के छ भन्दाखेरि आयुर्वेद नबुझेकोहरूले चाहिँ ती प्रोक्लेमरहरूले क्लेम गरेका कुराहरूमा चाहिँ ब्लाइन्ड ट्रस्ट गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ रियल आयुर्वेद चाहिँ सायामा परेको छ। बुझ्न सक्नेहरूले चाहिँ प्रोक्लेमरहरूले क्लेम गरेको कुराहरूबाट चाहिँ ट्रिगर भई आयुर्वेदलाई क्रिटिसाइज र डिफेम गर्नतिर लागिरहेका छन्। आयुर्वेदिक औषधि खाएर चाहिँ लिभर ड्यामेज भयो, किडनी ड्यामेज भयो भनेर अर्को एजुकेटेड ग्रुप अफ पपुलेसनले क्लेम गरिराख्नु भएको छ। उहाँहरूमा मेरो एउटा मात्र प्रश्न, ती पेसेन्ट्सहरूले को, कस्तो र कहाँबाट आयुर्वेदिक औषधिहरू खाइराख्नु भएको छ त? सेल्फली प्रोक्लेमरहरूबाट या अथोराइज्ड आयुर्वेदिक प्र्याक्टिसनरहरूबाट, हर्बल बाटोमा भेटिएका जडीबुटीहरू या नेचुरल सप्लिमेन्ट त? यो मिथ मिसअन्डरस्ट्यान्डिङहरूको बिचमा चाहिँ what does the true Ayurveda holds?